यो उचिनी भनेको चाहिँ कुनै एउटा अवस्था परिवर्तन हुनुभन्दा अगाडि नै अर्को एउटा केही कार्य गर्नु, गरी भ्याउनु भन्ने खालको अर्थ हो क्या यो उचिनी भन्ने चाहिँ। एक नम्बरमा के भनौँ भने नि, निहोन नि इरु उचिनी इचिदो फुजिसान नि नोबरिताई भन्यो है। अघि हामीले के भनेको थियौँ भने ए भन्ने अवस्था चाहिँ जुन छ त्यसमा चाहिँ परिवर्तन आउनुभन्दा अगाडि नै बी भन्ने कार्य गर्नु। यहाँनिर ए भन्ने अवस्था चाहिँ के भनेको त निहोन नि इरु भन्ने अवस्था चाहिँ त्यो अवस्था भयो क्या, परिवर्तन हुने खालको अवस्था चाहिँ त्यो भयो। इचिदो फुजिसान नि नोबरिताई, फुजिसान चाहिँ चढ्न चाहन्छु भन्ने चाहिँ अघि हामीले इसी तेकिना भनेर त्यहाँ पुस्तकमा दिएको छ होइन, इन्टेन्सन राखेर गरिने काम भनेर भनेको छ क्या। फुजिसानमा चढ्न चाहन्छु भन्ने त उसको इन्ट्रेस्टको कुरा, उसको इन्टेन्सनले भन्ने कुरा भयो नि त होइन। त्यही भएर ऊ जापानमा हुँदै गर्दा चाहिँ फुजिसानमा चढ्न चाहन्छु भनेर भनिरहेको छ। जापानमा हुँदै गरेको अवस्था चाहिँ के हो त भन्दा ए हो क्या। एमा हामीले के भनेको भने ए चाहिँ परिवर्तन हुनुभन्दा अगाडिको अवस्था भनेर लेखेको छ त्यहाँनिर। त्यो भन्नाको मतलब के त, केमा चाहिँ परिवर्तन आउन सक्छ त भन्नाको मतलब चाहिँ ऊ जापानबाट नेपाल फर्किन सक्छ नि त होइन। त्यो चाहिँ नेपालमा फर्किनुभन्दा अगाडिको अवस्था, जापानमा हुँदै गरेको अवस्था। जापानमा हुँदै गरेको अवस्था परिवर्तन हुनु भनेको जापानमा नहुँदै गरेको अवस्था हुनु हो होइन। त्यो भएर जापानमा हुँदै गरेको अवस्था जुन छ त्यसैमा चाहिँ एकचोटि फुजिसानमा चढ्न चाहन्छु भनेर भनेको। दुई नम्बर हेरौँ, हाई आइसक्रिम तोकेना युचिनी।